शान्तिपूर्ण हुन पनि सक्छ, नहुन पनि सक्छ है। किन अब विपक्षीलाई हेर्दाखेरि अलिकति कडे देखिएको छ, र यता सरकार पक्ष हेर्दाखेरि उनीहरूले च्यालेन्जै गरेको छ, म गरेरै देखाउँछु भनेको छ। तर हाम्रो एउटा विचार के छ भने नि, चुनाव हुनैपर्छ। चुनाव भयो भने मात्रै एउटा बाटो देशको एउटा शान्ति प्रक्रियातिर लाग्छ होला जस्तो लाग्छ।
अहिलेको माहौल हेर्दा त त्यस्तो अहिले हामीले देखेनौँ है, तर होस् भन्ने चाहन्छ हामी चाहिँ।
आउँदो गरेको चुनाव चाहिँ मलाई चाहिँ शान्तिपूर्ण हुन्छ नै जस्तो लाग्छ। किन भन्दाखेरि यो जब यो अस्तिको आन्दोलनमा चाहिँ जेन्जीको रिस यस्तो कडा रिस थियो नि, त्यो अहिलेसम्म कुनै देशको जेन्जीले पनि गर्न नसकेको नेपालको जेन्जीले गरेको थियो। र त्यसै गरी नेपालको जेन्जीको अब हेडहरू होइन, चट्ट हाम्रो लिडरसिपहरू कतिजना छ हामीलाई त्यो थाहा छैन। अनि अब चुनाव चाहिँ हाम्रो शान्तिपूर्ण नै हुन्छ र शान्तिपूर्ण होस् भन्ने नै मेरो चाहना पनि छ र हाम्रो देश विकास होस्, म त्यसमै खुसी हुन चाहन्छु।
म 100% ढुक्क, किनभने नि नेपाल एउटा पोलिटिकल इन्स्टेबिलिटी कन्ट्रीमध्ये एउटा पर्छ। जस्तै कि अफगानिस्तान यहाँ, अनि यो एसियाटिक ब्लकमा अर्को नेपाल, अर्को आएर यो ताइवान, यस्तै यस्तै कन्ट्रीमा जुन ठाउँमा उनीहरूले यो एनजिओ आइएनजिओहरूले आँखा गाडेको छ नि, त्यो चिज चाहिँ नि चुनाव पनि हुन दिँदैन, व्यवस्थित पनि हुन। जस्तै कि अब बङ्गलादेशको भएको एक वर्ष भइसक्यो, खै के भयो? अनि अरू अरू ठाउँमा कहाँ भयो? कहीँ पनि भएको छैन भने नेपालमा कसरी हुन्छ तपाईँ भन्नुहोस्।